छिटो त पर गइदिउँ न लु लु। को त्यो पिल्लरदेखि यतापट्टिको त्यो जुन भाग छ त्यो भागमा चाहिँ अलिकति पहिले अब यत्तिकै हुन्छ होला भनेर सोचेर बनाए, तर पछि चाहिँ अब पानी बाढी आउँदाखेरि तल ब्ल्याङब्लुङ लग्यो। अनि लाँदाखेरि त्यो ए सरी त्यो माथिको धस्यो क्या, तल तल धस्यो, भाँसियो, भाँसेर।
भाँचियो। त्यसैले पनि यो भत्किने सम्भावना थियो यो पुल। दर्शकवृन्द नमस्कार। अहिले म धरान 8 स्थित यो धनकुटे रोडमा आइपुगेको छु। यहाँहरू देखिरहनु भएको छ यो धनकुटे रोड हो है। यो धनकुटे रोड को यो 8 नम्बर भेट छ, त्यो पारिपट्टि चाहिँ 19 नम्बर भेट छ। र यो जहाँ चाहिँ एउटा पुल रहेको छ त्यो पुलको मुनिबाट निकै ठुलो क्षति पुग्ने अवस्था भएको थियो। त्यसैले चाहिँ त्यहाँ श्रमदान भइराखेको छ र यसपालिको बाढीले त्यो पुलभन्दा मुनि रहेको जुन जग रहेको छ, जगभन्दा नै अझै डाउनसम्म खोलेको थियो। त्यसलाई चाहिँ अहिले यो त्यसलाई पुरेर यो पुललाई बचाउने काम भइरहेको छ। यहाँ चाहिँ यसरी जाली जुन तयार पारिँदैछ, यो जालीमा चाहिँ जुन अथवा ग्याबिङ लाउनको लागि यसरी यहाँ एक टोली खटिरहनु भएको छ भने अन्य टोलीहरू चाहिँ पर काम गरिरहनु भएको छ। र यसरी यो जाली यहाँ तयार पारिन्छ र अथवा जाली त पहिले रेडी भइसकेको छ र यो जालीलाई फेरि त्यहाँ ढुङ्गा भर्नको लागि चाहिँ यसरी तयार पारिन्छ र पर लगेर चाहिँ ढुङ्गा भर्ने काम हुन्छ। यहाँ चाहिँ यसरी ढुङ्गा पास भइरहेको छ। अहिले ढुङ्गाहरू यो निकै ठुल्ठुलो ढुङ्गा रहेको छ, यसलाई फुटाउने काम भइरहेको छ र यतापट्टि चाहिँ यसरी ढुङ्गा पास भइरहेको छ। दर्शक महानुभावहरू, यो ठाउँ निकै ठुलो भङ परेको छ। यो भङ परेको ठाउँमा चाहिँ यसरी यो ग्याबिङ चाहिँ लगाइरहेको अवस्था छ। हाम्रो कमान सिंह निस्किँदैछ। यो ठुलो ठुलो ढुङ्गालाई चाहिँ यसरी बिस्तारै घिसार्दै थाम्दै थाम्दै झारिरहेको अवस्था छ।
थाम्दै थाम्दै झार्नु है खुट्टामा। गर्नु त गर्नु, मैले पल्टाउँदै खुट्टामा गाह्रो छ।
पारिपट्टि पनि त्यत्तिकै ढुङ्गा पास भइरहेको छ। यो यसरी ठुलो जनमानसले एक एकवटा ढुङ्गा यसरी पास गर्दै जाँदा धेरैभन्दा धेरै काम भइरहेको अवस्था छ। सत्यजी, यो भङमा चाहिँ के लाउने भन्ने योजना भइरहेछ?
यहाँ अब
मिस्किटी होला, मिस्किटी अनि के के ढलाइ गर्छ होला, मिस्किटीको ढलाइ।
हो, त्यहाँ त निकै ठुलो भङ छ नि त होइन?
त्यहाँ अब इन्जिनियर प्राविधिकले सल्लाह गर्दैछ।
ए, अर्को जाली आइसकेको छ टपमा।
यो अब कति ढुङ्गा चाहिन्छ यहाँ?
यता परसम्म ढुङ्गा त्यहाँ राखिएको थियो। अहिले यो ढुङ्गा ग्याबिङमा हालिसकेपछि यो उता सोर्दै सोर्दै लगिरहेको अवस्था हो।
ए लुलु छिटो त छिटो त पर गइदिउँ न लुलु।
दर्शक महानुभावहरू, जनश्रमदानबाट चाहिँ यसलाई बचाउने काम भइरहेको छ।
हजुर हजुर
दाजु, यो जुन बाटो थियो नि अथवा यो पुल, यो त सडक विभागले बनाउने होइन र?
हजुर हजुर।
सडक विभागले बनाउने उसको जिम्मेवारी होइन र यो कि के हो?
खै यो अब मलाई के त्यति अब खास त सडक विभागले बनाउनु पर्ने हो।
यता
अस्ति पनि पहिले मर्मत गरेको, एकचोटि फेरि मर्मत गरेर बनाएको, फेरि पनि गयो। अब यो प्राकृतिकको के भरोसा होइन, गर्दा त्यस्तै हुन्छ। तर अलिकति चाहिँ यो के भने यो भित्र चाहिँ यो जुन पुलको त्यो पिल्लरदेखि यतापट्टिको त्यो जुन भाग छ त्यो भागमा चाहिँ अलिकति पहिले अब यत्तिकै हुन्छ होला भनेर सोचेर बनाए, तर पछि चाहिँ अब पानी बाढी आउँदाखेरि तल ब्ल्याङब्लुङ लग्यो। अनि लाँदाखेरि त्यो ए सरी त्यो माथिको धस्यो क्या, तल तल धस्यो, भाँसियो।
भाँचियो।
भाँसेर चाहिँ अब अहिले त्यो भित्र चाहिँ 10-15 जना मान्छे गाड्दा पनि पुग्ने ठाउँको भएको छ यो पुलभित्र। र अनि अहिले तत्काल यो उतो यो सेतो बिचको सेतो रेखा त भन्दा यता चाहिँ गाडी चलाउनु हुँदैन, चलाएपछि चाहिँ यहाँ त तपाईँको समस्या आइहाल्छ। अनि अहिले यहाँ यो जाली लगाइसकेपछि यसको पछाडि यो भित्रको कोपलाई के गर्ने भनेर अब यहाँ इन्जिनियरिङ हामी चाहिँ अब गर्न खोज्दैछौँ।
यो भनौँ न यही कार्तिक 24 गते, 25 गते र आज 28 गते 3 दिन कन्टिन्यू यहाँ श्रमदानबाट चाहिँ यो प्रोटेक्सन भइराखेको छ होइन?
आज 28 गते। हजुर हजुर भइरहेछ। हजुर
यो पुललाई चाहिँ बचाउने काम भइरहेको छ।
भइरहेछ। हजुर हजुर
अब यो बचाउँदा भनौँ यो जुन यताको त्यो पुलको जुन खम्बा भनौँ न होइन, त्यो पिलर त्यो शुद्ध मुनिबाट निकाल्ने अवस्था भइसकेको थियो,
हजुर हजुर हजुर। घोलेर त्यो घोलेर पानी घोलेर निकाल्ने हो नि।
पानीले खोलेर, बाढीले खोलेर।
त्यो चाहिँ के भएछ भने मुनि चाहिँ तपाईँको राम्रो पिसिसी गरेर होइन, पिसिसी गरेर आरसिसी गरेको र मजबुत सिमेन्टेड गरेको भए पानीले खोल्ने थिएन। अब पिसिसी आरसिसी चाहिँ त्यति राम्रो नभएर अनि पानी चाहिँ भक्क भक्क हानी गयो क्या।
त्यो भएपछि त्यो जुन पुलको वारी र पारी राखेको खम्बा अथवा पिलर त्यसलाई नै भत्काउने सम्भावना थियो।
हजुर हजुर सम्भावना थियो। अनि त्यही भएर अनि
यसपालि त्यो प्रोटेक्सन अथवा यसलाई नबचाएको भए अर्को साल चाहिँ यो पुल फेरि भत्किने सम्भावना थियो।
हजुर हजुर सम्भावना थियो। अनि त्यसले गर्दाखेरि यसलाई संरक्षणको लागि अहिले तत्काल मेयर साहबको अभियानले गरेर अहिले यो श्रमदानहरू लागेर चाहिँ यसलाई मर्मत गरिँदैछ।
दाजु, यो यति गर्दा त्यो 3 दिन, अब 3 दिन भनौँ लगभग आज सकिन्छ होइन, अथवा त्यो मुनिबाटको भुवाङलाई चाहिँ के गर्ने भन्ने कुरो त त्यो इन्जिनियरिङ सेक्टरको कुरो होला, बा भत्काउनु पर्ने हो कि बाटै होइन?
हजुर हजुर। इन्जिनियरिङ भन्दा पनि इन्जिनियरिङ भन्दा पनि हामीले सल्लाह दिनुपर्छ। बिचरा पढेका हुन्छन्, यस्तो पढेको हुँदैन होइन, उनीहरूलाई सल्लाह दिने हो।
हो,
अब भोलि त्यो कस्तो खालको ब्लकहरू हाल्ने भन्ने चाहिँ अब यहाँ हुँदैछ क्या।
त्यो ब्लक हाल्दा राम्रो कि यो भत्काएर नै फिल गर्दा चाहिँ अझ राम्रो
अनि यो त्यही त अब त्यो त्यही अनुसार अब के हुन्छ त्यही हिसाब भएन, त्यही भएर अनि त्यसलाई चाहिँ भत्काएर केही गर्नुपर्छ होला जस्तो लागिरहेछ होइन।
होइन? अब छिराउँदा त भएन होला होइन, माथिबाट फेरि
अब हेरौँ, अब यो सकेपछि भरिसके चाहिँ भत्काउनै पर्छ। भत्काएर तल फिल गर्दाखेरि त्यो माटो मात्रै छ होइन, थम्पर हानेर हुँदैन, यो पानी माटो दबिन्छ।
हो हुँदैन। हो,
अनि त्यो दब्नु नदिनुको लागि चाहिँ त्यसलाई चाहिँ हामीले अब केही ब्लकहरू।
यो बाटै भत्काउनु पर्ने अवस्था अलिकति जति त्यो भुवाङ परेको छ होइन, त्यो भागलाई त्यसो गर्दा माथिबाट खाँद्दा अझ राम्रो हुन्छ होला होइन?
हजुर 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 हजुर
दाजु, अहिले यति काम गरिरहँदा ढुङ्गा मात्र कति लाग्यो दाजु?
हजुर हजुर। अहिलेसम्म तपाईँको 14 21 21 10 31 31 10 41 41 र 45 46 ऊ लागिसक्यो,
46 ट्र्याक्टर ढुङ्गा।
ट्र्याक्टर लागिसक्यो। अब अझै तपाईँको 10 ट्र्याक्टर लाग्छ।
जस्तो यो श्रमदानबाट भइराखेको छ नि, जुन गाडीहरूलाई ऊहरूलाई दिने चाहिँ अरू त्यो पनि श्रमदानबाट नै भएको छ कि के छ त?
हजुर हजुर, होइन नि, उनीहरूलाई त दिनुपर्छ नि। हजुर, ट्र्याक्टरको के अरे भाडा दिनुपर्छ होइन। अनि ऊ मात्रै टिप के अरे हाम्रो डोजर मात्रै यो छ नगरपालिकाको चल्दैछ, डोजर चाहिँ नगरपालिकाले गर्छ। अरू यो ट्र्याक्टरको चाहिँ भाडा दिनुपर्छ, सायद यहाँको 1000 रुपियाँ होला भाडा।
ए उताबाट ल्याएको।
भनेपछि 1000 रुपियाँ होला। त्यो भरे म क्यालकुलेसन गर्छु। त्यो चाहिँ तपाईँको के छ भने यो जुन जालीमा भर्ने त्यो जुन कति ऊ के भन्छ त्यसलाई, घनमिटर होइन, त्यो घनमिटर अनुसार निकालेर उनीहरूलाई दिने हो।
1 मिटर।
सन्तोक मान्छ, किनभने देशको लागि गरेको छ भनेर अरूलाई जस्तो महँगो लिँदैन।
ए यो चाहिँ जुन उसलाई दिने चाहिँ नगरपालिकाकै बजेटबाट हो।
हजुर, नगरपालिका बजेटबाट।
यहाँ हामी त सबै श्रमदान त गर्ने भइहाल्यौँ।
हजुर, मैले अब रेकर्ड गर्छु होइन। अब भरे यसको चाहिँ तपाईँको म चाहिँ भरे अनि उहाँ नगरपालिकामा गएर एउटा ऊ चिठी बनाउनु पर्छ, अनि भुक्तानी पाऊँ भनेर होइन। अनि भुक्तानी पाऊँ भएपछि अनि मेरो साहबले सही हिसाब गरेर यसको मूल्याङ्कन गरेर अनि हालेपछि अनि इन्जिनियरले लो हुन्छ भनेर पेमेन्ट भनेपछि अनि बल्ल त्यो चाहिँ अनि ट्र्याक्टरहरूले भुक्तानी पाउँछ।
श्रमदाताहरूलाई चाहिँ धन्यवाद बाहेक केही छैन।
अरू केही छैन, धन्यवाद। अहिले अब पानी, अब खाजा त्यस्तै त हो नि।
ए त्यो छ।
खाजा पनि दाताले दिएका नगरपालिकाले।
खाजाहरू पनि दाताले नै सबै सौजन्यबाट।
दाताले, यो पानी पनि दाताले।
ए
अनि यहाँ यता आउनु त, यहाँ हाम्रो बिचरा यस्तो दोकानमा बस्ने थोरै चिया बनाउने दाताले त उहाँ 3 केस पानी अघि दिनुभएको छ, उहाँलाई जोरदार ताली दिनु त सबैले।
ल ल ल ल ल,
किनभने उहाँले पनि एउटा सहयोगी भावना
एउटा घुम्तीमा होइन, एउटा घुम्तीमा यसरी चिया व्यापार गरेर उहाँ पनि
अनि त्यसले गर्दाखेरि उहाँलाई पनि धन्यवाद दिनुपर्छ। त्यही हो, अब सबैको मनमा पस्नु पर्यो, जनतालाई अभिरुचि गराउनु पर्यो। र तपाईँहरू पनि कोही दाजुभाइ दिदीबहिनीहरूले यसरी 10 कार्टुन 5 कार्टुन पानी दिनुभयो भने धन्य धर्मै हुन्छ। यस्तो दुःख गर्छन्, ऊ भान्जाहरू हेर काम गरेर बसिरहेछन्, थाकिरहेछन्, ऊ यता यसरी मान्छेहरू गर्दैछन्। अब यहाँ चिया खान आएको, अब एकछिनमा फेरि ढुङ्गा ओसार्छन्, अब यस्तै छ। र जति पनि दाताहरू यो तपाईँको मिडियामा हेर्ने दाताहरूलाई सम्पूर्णलाई मेरो मकालुङ होइन यो नुवाफुङ मिडियालाई मा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु, तपाईँहरूले 5-10 हजार यसो 4-5 हजार चिया पानी खर्च गरिदिनु भने धेरै धेरै धन्यवाद हुन मलाई के अरे दिन चाहन्छु।
नुमाफुङ। दाइ यो यति प्रोटेक्सन गर्न अथवा यो यति बचत गराउनको लागि अथवा यो बनाउनको लागि यति ठेक्का दिएको भए कतिमा लाग्थ्यो होला
यो ठेक्का दिएको भए इन्जिनियरले चाहिँ 16 लाखको इस्टिमेट निकालेको छ भन्ने सुनेको थिएँ होइन पहिले होइन।
तपाईँको अनुमानित र इन्जिनियर पहिले?
अब ठेक्का हाल्यो भने यो 20 लाखभन्दा मुनि गर्नु सक्दैन क्या, एकदम खतरा छ यो।
तर अहिले श्रमदानको मार्फत त
अहिले श्रमदानले चाहिँ मार्फतबाट चाहिँ यो यसलाई चाहिँ ठिक्क
लगभग खर्च मात्रै नगरपालिकाको कति जान्छ यो?
अब यसो छ, जाली किनेको होइन 1 लाख समथिङ होला जालीको, एउटा जालीको 3500 पर्छ।
अँ अँ
यहाँ अहिले धेरै जाली हालिसक्यो होइन, 1 लाखभन्दा बेसी 1.5 लाख जति होला।
अँ अँ
अहिले खाजा खर्च तपाईँको लगभग यतिलाई गर्दाखेरि अस्ति 50 1 लाख, आज समेत झन्डै 1.5 लाख जस्तो भयो। जम्मा हाम्रोमा यहाँ हिसाब गर्दाखेरि 3.5 लाख जस्तो खर्च भएको छ भनौँ न।
जे होस् 20 लाखको यति ठेक्का लाउँदा अथवा ठेक्कादारलाई दिँदा 20 लाख सिद्धिन्थ्यो भने श्रमदानको रूपमा काम गर्दा चाहिँ यो सम्पन्न गर्दा 3 लाखदेखि 3.5 लाख 4 लाख नै भनौँ होइन, त्यति सिद्धिन्छ।
हुन्छ आजसम्म। 4 लाख। अब त्यति 4 लाख भयो भने यो फोरेर पनि नि यहाँ पनि टाइट गर्नु सकिन्छ क्या भन्ने चाहिँ मेरो लाग्छ।
हो
जे होस् यति जम्मालाई खर्च मैले अनुमान र मेरो मेजरिङले 5 लाखभित्रमा यो कम्प्लिट हुन्छ।
कम्प्लिट सधैँको लागि अथवा ड्युरेबल होइन,
गर्छु। ड्युरेबल हुन्छ यो चाहिँ। त्यस्तै छ
हुनसक्छ। अब कहाँ 20 लाख कहाँ 4-5 लाख, आकाश पातालको फरक होइन त।
4-5 लाख।
त्यसैले श्रमदाताहरूलाई
तर त्यो 20 लाख चाहिँ भने मात्रै हो, अझ त्योभन्दा बढ्ता पनि हुनसक्छ, किनभने अब साह्रो छ नि त, तपाईँको गाडी यत्तिकै चापाचाप छ, त्यो ठेकदारहरूले पनि अब कहाँ त्यति सजिलो छैन, ढुङ्गा पाउँदैन, महँगो पर्न जान्छ, उनीहरूलाई पनि साह्रो छ नि त्यसो त। तर जे होस् अहिले हाम्रो यो श्रमदानले धेरै नै राम्रो काम गरेको छ।
अझ धेरै लाग्थ्यो होइन? अब यो सिद्धिपछि कता लाग्छ दाजु?
ए यस्तो त कति हुन्छ हुन्छ, अब भोलिपल्ट तपाईँको शून्य पारङको लागि हाइवे बनाउनु पर्यो, श्रमदान चल्छ, टक्कै माथि श्रम के अरे सामान अब गर्दै जाने हो। अब हेरौँ, थुप्रै छ यस्तो। अब यहाँ हाम्रो यो के भन्छ, यहाँ वार्ड वार्डमा यस्तै कता कता यसरी बनाउने संरचनाहरू थुप्रै भत्किएका छन्, तिनीहरूमा पनि हामीले बल गर्नुपर्छ। अब प्रस्तावहरू आउनु पर्यो, देउरालीबाट आउनु पर्यो प्रस्ताव, कता कताबाट हुन्छ प्रस्ताव आउनु पर्यो। तर अहिलेसम्मको सबैभन्दा हामीले धेरै के अरे श्रमदानबाट चाहिँ विकास गरेको भन्दा 20 नम्बर वार्ड, उहाँहरूले अब धन्यवाद पात्र दिनुहुन्छ नै भन्ने आशा छ।
20 नम्बर बासीले होइन?
र विष्णु पादुका होइन, हामीले धेरै गरेका छ, अझै पनि हामी गर्नेछौँ। अझै त्यो तल पुल पनि बन्दैछ, यस्तै छ। अब फ्याक्ट्रीहरू बन्दैछ अब होइन, यो फ्याक्ट्री त पहिले नै भइसक्थ्यो होला। अब अहिले सरकारले अब ती के गर्नु, अब हाम्रो सरकार ती हजारौँ बडीगार्ड लिएर हिँड्छ, सेक्युरिटी फोर्सहरू लिएर हिँड्छ, खै के गरेको पनि यसो गर्नु पर्थ्यो, गर्दैनन्। अब हामी भन्न चाहन्छौँ कि अब आउने चुनाव चाहिँ 84मा मात्रै होइन कि अब आउने चुनाव प्रत्यक्ष
निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो।
निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ प्रत्यक्षबाट हुनु पर्यो होइन, जनताले भोट दिएर हुनु पर्यो। यसरी पार्टीगतकोले हुँदैन, गीत गाएर हुँदैन, देश बन्दैन गीत गाएर, दोहोरी गीत गाएर देश बन्दैन। मैदानमा बस्नु पर्यो, सबै सचेत हुनु पर्यो। यो मेरो देश, यो मेरो गाउँ, यो मेरो जन्मभूमि भनेर सबैले आत्मसात राखेर अगाडि बढ्यो भने सायद हाम्रो देश बन्छ नै भन्ने छ।
ल हस् त दाजुलाई, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यसरी के युवा के ज्येष्ठ नागरिक सबै मिलेर यसरी काम भइरहेको अवस्था छ। दर्शकवृन्द, हेर्दा हेर्दै यो भत्किसक्नु आँटेको यो ठाउँ यति राम्ररी प्रोटेक्सन भएको छ र यहाँ तल पनि यसरी भइराखेको छ। यो त जति गहिरो भयो त्यति माटै माटो निस्किँदो रहेछ। यही भएको कारणले पनि यो छिटोभन्दा छिटो चाहिँ यो के भइरहेछ भने खोलिने काम भयो अथवा बाढीले खोल्ने काम भयो गर्यो। त्यसैले पनि यो भत्किने सम्भावना थियो यो पुल। यही पुलमाथि यति धेरै मानिसहरू अथवा महानुभावहरू हेरिरहनु भएको छ। यहाँ पर दिदीबहिनीहरू यसरी श्रमदान गरिरहनु भएको छ। मेयर साहब आफै खटिरहनु भएको छ।